कहाँ हुनुहुन्छ अरे? कहाँ?
यहाँ घरमा।
कहाँ यहाँ? खोल्नु आउन ढोका। दिदी, खोइ ढोका खोल्नु आउँदा।
मम्मी,
दिदी, दिदी, खोइ खोल्नुहुन्न त दिदी, बोल्नुहुन्न?
मम्मी,
के भएर?
खै
हेलो दिदी, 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 खोल्नु आउँदा दिदी।
खोल्नु त।
বাবাকে কি বলবো আর হচ্ছে যা বলার তো নেপালিতে বলে দিলাম। নেপালে যারা আছে হয়তো নেপালি বুঝে নেবে, আর তোমরা ইন্ডিয়াতে যারা আছো আমি বাংলাতে বলছি, হয়তো বাংলা তোমরা নিশ্চয়ই বুঝতে পারবা যে আমার বাবা বাড়ির থেকে চলে গেছে, 13-14 দিন হয়ে গেল আজকে, খোঁজ পাওয়া যাচ্ছে না। এত যদি তোমরা যদি দেখতে পাও এই মানুষটাকে, ফটো নাম্বার সব দেওয়া আছে ওখানটায়। আর আমার নাম রানী সরকার, আমার বাড়ি নেপালে, আমি শিলিগুড়িতে থাকি, শিলিগুড়িতে কাজ করি এনজিওর। তো আজকে আমার বাবা বাড়িতে নাই, 13-14 দিন হয়ে গেছে। বাড়িতে আমার মা, ভাই, বাবা তিনজন থাকতো, বুনু আর আমি শিলিগুড়িতে কাজ করতাম। তো আজকে বাবা বাড়িতে নাই বলে এই খবরটা শুনে আমি শিলিগুড়ির থেকে নেপালে আসছি। তো আমি এখানে এসে কথা বলছি, হয়তো এই ভিডিওটা আমি এই ভিডিওটা হয়তো ইন্ডিয়াতে পৌঁছাবে। ফটো ওখানে ফটো দেওয়া আছে, হয়তো তোমরা যদি দেখো চিনো তাহলে আমাদের একটা নাম্বার সেন্ড ওখানে ছাড়া আছে, ওই নাম্বারে কন্ট্যাক্ট করে আমাদেরকে নিশ্চয়ই জানায়ও।
हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ र आजको बसाइमा अन्त्यमा तपाईँ के भन्नुहुन्छ बाबालाई?
म त के भन्नु, मतलब यो अब बङ्गालीबाट पनि बोले, अब बङ्गाली धेरैले बुझ्छ होला, नेपाली पनि सबैले नै बुझ्नुहुन्छ। सिलगढी मतलब इन्डियातिर सबै नेपाली बङ्गाली सबै कास्टको मान्छे नै हुन्छ। अब म यति नै भन्न चाहन्छु, अब दुईजना कहाँ हुनुहुन्छ हुनुहुँदैन, राम्रोसँगले आउनु होइन। फोटो हालेको छ त्यहाँ, कसैले भेटो ओरो भने पनि हामीलाई कल गरेर कन्ट्याक्ट गरेर भन्नु, यति नै भन्न चाहन्छु।
तर रानी, तिम्रो आँखाभरि आँसु छ नि, के भयो? के भयो अरे? मम्मी कहाँ हुनुहुन्छ अरे? कहाँ?
यहाँ घरमा।
कहाँ यहाँ? खोल्नु आउन ढोका। दिदी, खोइ ढोका खोल्नु आउँदा।
मम्मी,
दिदी, दिदी, खोइ खोल्नुहुन्न त दिदी, बोल्नुहुन्न?
मम्मी,
के भएर?
खै
हेलो दिदी, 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 खोल्नु आउँदा दिदी।
खोल्नु त।
अब त माया लाग्दैन, जति आँसु झार्नु थियो आँसु झारे, सबैको छेउमा झारे, घर परिवारको छेउमा झारे, अब चाहिँ रुँदिनँ।
तर मैले हेरिरहेको छु आँखाभरि आँसु छ।
छन त छ, दुःख लाग्छ नि अब।
हस्, यति नै गरौँ है आज।
हजुर हुन्छ।
हुन्छ, हस्, नमस्ते।
नमस्ते।
दर्शकवृन्द, जुन व्यक्ति खोजिरहेको छ आफ्ना आफन्तले, उहाँ घरबाट आफ्नो लत्ता कपडा जुत्ता चप्पल जति पनि आफ्नो सामानहरू सबै लिएर यतिखेर भने फरार भएको छ। ऊ फरार भए सँगसँगै आफ्नो परिवारले निरन्तर खोजिरहेको छ। निरन्तर खोजिरहँदाखेरि पनि जो पुरुष नभेटिएपछि यतिखेर छोरीहरू पनि सिलगढी इन्डियाबाट काम गरिरहेको अवस्थाबाट त्यहाँबाट फर्केर यतिखेर आफ्नो बुबालाई खोजिरहनु भएको छ। त्यति मात्रै नभएर उहाँहरू बङ्गाली भाषिक भएको हुनाले आफ्नो बङ्गाली भाषिकबाट पनि उहाँहरूले कुरा गरिरहेको छ। बङ्गाली भाषाबाट आफ्नो बुबा हराएको जानकारी पनि गराउनु भएको छ। आफ्नो बुबा हराएसँगै सँगसँगै एकजना अर्को जुन विष्ट बहिनी पनि फरार रहेको जानकारी आएको छ। र उहाँहरू दुवैजनाको पारिवारिक कुराहरूमा मेलोमतोमा यो कुराहरू अगाडि बढिरहँदाखेरि यी परिवारहरू कसरी भग्यो, कसरी फरार भयो भन्ने कुराहरू भने अघिको भिडियोमा तपाईँले हेरिसक्नु भएको छ। तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आज यो जुन व्यक्ति फरार भएको धेरै दिन बितिसक्दाखेरि पनि उहाँ न त फोन लागेको छ, न त फोन नै गर्नुभएको छ, न त उहाँको हुलिया नै पत्ता लागेको छ। उहाँलाई खोजी गर्नको लागि प्रहरी प्रशासन कार्यालयमा पनि निवेदन दिएको छ, हुलिया निवेदन दिएको छ। र तपाईँहरूले जुन तस्बिरमा देखेको व्यक्ति तपाईँहरूको घर आँगन छेउमा देखियो भने हामीसँग सम्पर्क राख्नुहोला अथवा नजिकै।
प्रहरीको नम्बरमा फोन गरेर उहाँलाई सूचना दिन सक्नुहुनेछ। र जुन यतिखेर आफ्ना आफन्त परिवारजनले खोजिरहेको जो व्यक्ति हुनुहुन्छ उहाँ भर्खरै मात्रै उपचार गरेर घरमा ल्याएको भन्ने पनि कुरा आएको छ। र घरमा भने केही काम नसकाउने अनि आफ्नो श्रीमतीको कमाइबाट जीविका चलाइरहेको परिवारमा आज यति ठुलो वज्रपात परेको छ। एक आफ्नो श्रीमतीले माछा व्यापार गरेर परिवार धानेको भन्ने समेत उहाँले बताउनु भएको छ। आफ्नो श्रीमतीले माछा व्यवसाय गरेर श्रीमान लगायत छोराछोरी तीनजनालाई हुर्काइरहेको कुरा पनि उहाँले जानकारी दिनुभएको छ। उहाँ व्यवसायले माछा पसल गर्नुहुन्छ, माछा पसलमा आफूले माछा व्यापार गर्नुहुन्छ, त्यहाँबाट आएको मुनाफाले आफ्नो छोराछोरीलाई स्कुल पढाउने, स्कुलमा फी तिर्ने, बिहान बेलुका खर्चको जगाड गर्ने। तर श्रीमान भने घरमा एक सुनका अलिकति पनि काम नगर्ने, बिहान जुरुकै उठ्ने, नुहाइधुवाइ गरेर सरासर घरबाट निस्केर बाहिर जाने, राति पनि 12-1 बजी मात्रै आउने भन्ने कुराहरू तपाईँहरूले सुनि पनि सक्नुभयो। र उहाँ कस्तो खालको व्यक्ति हो त्यो त मलाई थाहा छैन। र जो सपन सरकार भनेर चिनिन्छ, सपन सरकारलाई पनि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ जस्तो अवस्थामा रहे तापनि एकचोटि आफ्नो परिवारलाई सम्पर्कमा जुटाउनु होला, सम्पर्कमा आउनु होला र यथार्थ कुरा हो छिनोफानो गरेर आफ्नो आफ्नो बाटोमा गरिखानु होला। अब यदि तपाईँ आफ्नो श्रीमतीबाट तपाईँलाई राम्रो लागेको छैन, आफ्नो श्रीमती राम्रो लागेको छैन, अथवा तपाईँको समस्या के हो, आफ्नो तपाईँको श्रीमतीले तपाईँलाई अन्याय गरेको छ भने पनि तपाईँको कुरा पनि हामी राख्नेछौँ। तपाईँ यसरी भागेर समस्याको समाधान हुँदैन। तपाईँले आफ्नो तरिका, आफ्नो परिवारलाई सल्युसन दिनुपर्ने हुन्छ। तपाईँ यसरी दिन नै भागेर कति दिन भाग्नुहुन्छ, कति दिन लुक्नुहुन्छ? जति दिन लुके पनि भागे पनि तपाईँलाई एक दिन जसरी पनि पक्रिन्छ नै। किनभने तपाईँले हरेक ठाउँबाट हरेक निकायबाट तपाईँलाई खोजिरहेको छ यतिखेर। अब हरेक निकायबाट तपाईँले खोजिरहेको अवस्थामा तपाईँ यसरी लुकेर म समस्याको समाधान गर्छु भनेर कदापि नसोच्नुहोला। र तपाईँ कस्तो अवस्थामा बस्नुभएको छ र तपाईँको छोराछोरीले आफ्नो भाषाबाट पनि तपाईँलाई यसरी बोलाइरहेको छ होइन, बोलाएको छ र तपाईँलाई जहाँसुकै लुकेर बस्नुहोस्, तपाईँ चाहे इन्डियामा लुक्नुहोस्, चाहे बङ्गलामा लुक्नुहोस्, चाहे भारतमै लुक्नुहोस्, चाहे नेपालको कुनै कुनामा लुक्नुहोस्, एक दिन न एक दिन तपाईँलाई पक्रेर सामाजिक सञ्जालमा र सँगै प्रहरीको गाडीमा तपाईँलाई हालेर ल्याउँदाखेरि नराम्रो हुन्छ। त्यसैले तपाईँ जसरी आफ्नो एकचोटि सम्पर्कमा आइदिनु होला र तपाईँ जस्तो अवस्थामा रहे तापनि सम्पर्कमा आउनुभयो भने पक्कै पनि तपाईँको पनि सोल्युसन हुनेछ। र तपाईँमा के समस्या पर्यो, आफ्नो पारिवारिक समस्यामा तपाईँलाई चित्त बुझ्नु भएको छैन भने पनि तपाईँ आफ्नो परिवारको लागि आउनु सक्नुहुनेछ र आफ्नो परिवारसँग जोडेर तपाईँले केही कुराहरू गर्नु सक्नुहुन्छ, तपाईँ छुट्नु सक्नुहुन्छ। अब आखिर तपाईँले जुन यतिखेर आरोप लगाएको छ, जुन केटीले केटी लिएर गएको छ, ऊ फल्ना केटीसँग गएको छ भन्ने तपाईँको आरोप छ, त्यो यथार्थ कुरा पनि तपाईँले छिन्नु फान्नु गर्नु होला। अब आफ्नो छोराछोरी छ, छोराछोरी हुँदा हुँदै पनि तपाईँले अब दोस्रो बिहे गर्नुभएको छ, ठिक छ, त्यो तपाईँको कर्म हो, बिहे गर्नु पाउनुहुन्छ। तर तपाईँले आफ्नो परिवारलाई सोल्युसन त गर्नु पऱ्यो नि त, परिवारको जिम्मा त लिनु पऱ्यो नि त। तपाईँले बिहे गरिसकेपछि आफ्नो बालबच्चा श्रीमतीलाई त तपाईँको रोबरमा भएको हुन्छ होला। अब त्यो कुराहरू त तपाईँले बुझ्नुपर्ने हो होइन, अब मैले भनिराख्नु पर्दैन। तर तपाईँ जहाँसुकै अवस्थामा रहे तापनि सम्पर्कमा चाहिँ आइदिनु होला। म यति भन्छु तपाईँलाई, तपाईँ सिधै आफ्नो परिवारसँग सम्पर्क गर्न डर लागिरहेछ, अप्ठ्यारो महसुस भइरहेछ, प्रहरी प्रशासनमा तपाईँ जान डर लागिरहेछ भने हाम्रो नम्बरमा तपाईँ फोन गर्नुहोस्। हाम्रो नम्बरमा फोन गरेर तपाईँलाई सोल्युसन हुनेछ र तपाईँलाई सहजीकरण पनि हुनेछ। किनकि तपाईँ आफ्नो परिवारसँग सिधै दिनै टाढेर बसेर लुकेर बसेर कति दिन पो टिक्ला र तपाईँ होइन, कति दिन लुकेर बस्नुहुन्छ, कति दिन ढाँटेर बस्नुहुन्छ, कति दिन झुट बोल्नुहुन्छ। तपाईँको हरेक सामाजिक सञ्जालमा तपाईँको तस्बिरहरू छ्यापछ्यापी खोजिरहेको छ, छ्यापछ्यापी लागिरहेको छ तपाईँको सामाजिक सञ्जालमा र तपाईँलाई खोजी कार्य भने तीव्र भइरहेछ। त्यति मात्रै होइन, तपाईँको प्रहरी प्रशासनले पनि तपाईँलाई खोजिरहेको छ। तपाईँको लुकेर समस्याको समाधान हुन्छ? पक्कै हुँदैन होला। त्यसैले त तपाईँ एकचोटि आउनुपर्छ समस्याको समाधान गर्नको लागि। यदि तपाईँ आउनु भएन भने भोलिको दिनमा तपाईँले योभन्दा कडा कारवाही पनि हुनसक्छ तपाईँलाई। त्यसैले तपाईँ एकचोटि जसरी पनि आउनुहोस्। यो भिडियो हेर्दै हुनुहुन्छ भने डाइरेक्ट यो नम्बरमा पनि तपाईँले कल गर्नु सक्नुहुनेछ। यो नम्बरमा कल गरेर तपाईँ आएर आफ्नो परिवारसँग बसेर होइन, एकअर्कामा कुरा गरेर केमा चित्त बुझेन तपाईँलाई त्यो कुराहरू राख्न सक्नुहुनेछ। त्यो कुराहरू राखेर तपाईँले अगाडि बढ्नु सक्नुहुनेछ। त्यस्तो जुन परिवारबाट तपाईँले चित्त नबुझेको कुरा अथवा परिवारले तपाईँलाई कुराहरू छ भने पनि तपाईँ राख्न सक्नुहुनेछ। अब तपाईँ परिवारले यति, अब जुन परिवारले तपाईँलाई आरोप लगाइरहेको कुरामा यति धेरै माया गर्दा गर्दै पनि तपाईँ आफै बाउठेर हेर्नु हो भने त तपाईँको त गल्ती सरासर देखिन्छ होइन। त्यसैले तपाईँ जे जस्तो भए पनि तपाईँ आउनुहोला। र म सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्छु भने यो भोइस नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला, ताकि उहाँले यति ठुल्ठुलो अनि हुर्केका छोराछोरीलाई छोडेर यतिखेर फरार हुनुभएको छ, आफ्नो लत्ता कपडा सबै बोकेर जानुभएको छ। अब परिवारजनले यति धेरै माया गर्दा गर्दै पनि।